यो हजार सिटीमा घुम्न आउन सक्नुहुनेछ, एकदमै राम्रो छ। हामी चाहिँ मेला नपरेको टाइममा आएकोले आज कोही पनि हुनुहुन्न। माथि आकाश देवीमा चाहिँ हुनसक्छ। आज चाहिँ कोही नभएकोले हामी चाहिँ एकदमै आनन्द पिसको साथ घुम्दैछौँ। जङ्गलहरू एकदमै राम्रो छ, घुम्नको लागि एकदम राम्रो ठाउँ रहेको छ। यहाँहरू पनि आउन सक्नुहुनेछ घुम्नको लागि। यहाँ चाहिँ एकदम स्वच्छ वातावरण रहेको छ, मन एकदमै शान्ति मनमा मिल्नेछ यहाँ चाहिँ। त्यही हुनाले चाहिँ हामी चाहिँ आज यो जात्रा मेला नलागेको दिन पारेर हामी घुम्न आएको छौँ। गाइस, हजुर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस् त कस्तो ठुलो जङ्गल छ यहाँ, एकदमै ठुलो स्वच्छ वातावरण भएको जङ्गल छ, तर एकदमै डर लाग्दछ। पुरै जङ्गल छ, जङ्गलको बिचमा चाहिँ हामी हिँड्दैछौँ। यसरी हामी उकालो चढ्ने क्रममा ठाउँ ठाउँमा प्रतीक्षालयको पनि व्यवस्था गरिएको छ, हेर्न सक्नुहुन्छ। अब हामी हजार सिटी आइपुग्न लागिसकेका छौँ। हामी गेटमा आइसकेका छौँ। अब माथि थाना देवी जाँदैछौँ। अब देवी थान आकाश देवी मन्दिर जानु हामी सिँढी चढ्दैछौँ। हामी बदाम किन्न लागिरहेका छौँ बासँग एकजना। बा, यहाँ कहिले कहिले मेला लाग्छ?
हजुर, शनिबार।
कहिले कहिले मेला लाग्छ? शनिबार अनि अरू?
अनि अरू अब बिदाको दिन जस्तो पर्छ।
हजुर, एकदमै भिड हुन्छ नि है बा।
हुन्छ, शनिबार त।
गाइस, यहाँ पृथ्वीनारायण शाहको मूर्ति छ, शालिग रहेको छ, हेर्न सक्नुहुन्छ। देवीको मूर्ति हेर्न सक्नुहुन्छ। यहाँ घुम्न आउँदाखेरि पिकनिक गर्ने ठाउँ एकदमै ठुलो रहेको छ, हेर्न सक्नुहुन्छ। आज चाहिँ शनिबार नपरेकोले चाहिँ पुरै खाली रहेछ, हेर्न सक्नुहुन्छ। यो सबै पिकनिक गर्ने ठाउँ हो। यो आकाश देवीको मन्दिर रहेको छ। हामी आकाश देवी मन्दिर आइपुगिसकेका छौँ।